हेलो एभ्रिवान, नमस्कार जोरले अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज नयाँ दिन नयाँ भिडियो चाहिँ सुरुवात गरिसकेको छु साथीहरू। अनि आज चाहिँ हाम्रो दसैँको टिका हो, टिकाको दिन हो साथीहरू। यो नेपालीहरूको महान चाड वडा दसैँको सबैजनालाई शुभकामना छ। अनि म चाहिँ आज बिहानै उठ्ने बित्तिकै भिडियो बनाउँदैछु, हेर्नु साथीहरू भन्नुहुन्छ भने हाम्रो चाहिँ ठ्याक्कै दसैँमै पानी परेर दिन बिग्रेर हेर्नु यस्तो भएको छ है, यस्तो भएको छ। अनि लाइन पनि छैन, के गर्नु, बत्तीहरू केही छैन, अँधेरो पनि अन्धकारमा अब दसैँ मनाउनु परिरहेको छ। तर पनि आज त उज्यालो भइसक्यो। अब चाहिँ भने के गरेको केटी हो, आज त दसैँ टिका लाउनुहुन्छ होला, रमाइलो गर्नुहुन्छ होला होइन। ल खुसी, यो यहाँ भित्तामा त्यो रातो माटो लाऊ यो लिपिसकेको ठाउँमा। अनि आज चाहिँ हाम्रो मम्मीले रक्सी पार्नु हुँदैछ। अनि के हो टिकाको दिन रक्सी पार्नु अरू दिन पार्नु हुँदैन होइन अरे।
भ्याउनु पर्यो नि।
यहाँ चाहिँ हाम्रो मम्मीले आज रक्सी पार्नु हुँदैछ टिकाको दिन। अनि हाम्रो चाहिँ हेर्नु न दसैँको सुँगुर काटेर पनि अचार यो चाहिँ के अरे सुँगुरको खुट्टाहरूको के के को अचारहरू बनिसकेको छ, तर अलिक पाएको छैन, यसलाई बसाउनुपर्छ अझै।
अचार त्यो अलिक भएको छैन।
यहाँ पाकिसकेको के अरे यति बन्दैछ। अनि हाम्रो चाहिँ फेरि साथीहरू कस्तो दुःखको कुरा के, हाम्रो टिका पनि लाउँदैन, के गर्नु गाह्रो छ। अब किन टिका लाउनु भएन भनेर पनि सोच्नुहुन्छ तपाईँहरूले चाहिँ होला सायद, किनकि हाम्रो चाहिँ पहिलेदेखि नै टिका लाउनुहुन्न अरे, बाजेहरूको पालादेखि नै टिका नलाएको अरे, त्यही भएर अनि हाम्रो टिका लाउनु दिनुहुन्न। हाम्रो यति हामी राणा मगर हो नि त, अनि राणा मगर खाल जाति चाहिँ हामी टिका लाउँदैनौँ कहिले पनि। ल ल भरे लाउने जुत्ता त मेरो भिजै छ। अनि के भन्छ टिका लाउँदैन, त्यही भएर खासै स्वाद हुँदैन क्या हाम्रो दसैँ चाहिँ। अब हाम्रो अरनी टुका खुसी तिनजना चाहिँ मामालाई जान्छन्, मामा घर जान्छन्। म चाहिँ पसलतिरै अब यसो जानु पऱ्यो, नत्र घरमा बसेर के काम होइन। अनि आज चाहिँ भ्लग मैले चाहिँ सुरुवात गरेँ, स्टार्ट गरेँ। अब दिउँसोतिर नानीहरू भ्लग बनाउँदै माउलो जान्छन् होला। अनि त्यसपछि
तपाईँको मोबाइल लिएर।
तर आज फेरि लाइन छैन, मोबाइल चाहिँ अलिक चार्ज चाहिँ उ गर्ने, फोटो खिचेर धेरै उ नगर्ने होइन, चार्ज अलिक उ गर्ने। ल ल सानो पो रहेछ त नि ऊ त,
सानो त
रातो पनि रहेछ त मम्मी यो माटो त, तर सुकेपछि हुन्छ कि कस्तो कालो कालो देखेको।
होइन, यो फेरि अर्को थप्ने हो नि त।
छोडिदियो म लगाइदिन्छु। कपडा लिएर त थोरै थोरै कपडा ल्यायो नि थोरै, यो त सानो
उ त्यो कसो त धारामा भएको कसको भेष त्यो लाउँदैन त होला नि।
ए हो त्यसले गर्नु यो सानो भयो क्या कपडा
त्यो पनि ठुलो त ठुलो भएन र।
हुन्छ। रातो रहेछ क्या नि यो माटो।
यहाँको त हो। अनि त्यो नि पोहोर नै डोजर निकाल्दाखेरि ल्याएको
खोइ मम्मी हाम्रो पिङ्क कलरको बाल्टी, ओ मम्मी खोइ पिङ्क कलरको बाल्टी ल्याउनु, उता बाल्टी यता यता यता
बाख्रा पराल लगाएर पुरा त्यो गलेछ त्यहाँ।
ल हामीले घर पनि लिपिसक्यौँ। यहाँ अब चाहिँ भने के छ काम बाँकी, अब केही पनि छैन। रातो माटो लागेन, रातो चाहिँ भएन, माटो ठिक ठिकै भयो।
ल्याएको थियो नि त, फेरि लाउँदा
अब दोस्रोचोटि लाउँदाखेरि चाहिँ रातो हुन्छ होला त्यो चप्पल चाहिँ के। हजुर मम्मी ह्याप्पी दसैँ। अनि गुड गुड। अब चाहिँ भने एकछिनपछि भेटौँ है साथीहरू, काममा बिजी हुनु परेन अरे क्या। ल हाम्रो केटीहरू चाहिँ अब मावला जानु रेडी भएर पनि चोकमा आइसकेको छ। अनि के अरे खै तिमीहरू दुईजना यहाँ भयो त चारजना कस्तो देख्यो होइन, एकछिन एकछिन यहाँ चारजना। चस्मिन कहाँ हिँडेको? मामा मामा
मामा त हो भन्न फेरि।
उनीहरू चाहिँ अब मावला जानु लागेको छ। कसैले के बोकेर देखाउ त,
होस् भन्यो लाटा
कस्तो राम्रो देख्यो यसले साँच्ची भने।
हजुर।
यसो कपाल किन पायो, कपाल छोड्नु पर्दैन।
मलाई लाग्दैन कि यसलाई
यहाँ चारजनाको भित्र कसलाई राम्रो देख्यो म भन्छु।
राम्रो मलाई त देख्दैन भन्दा।
आइफोनदेखि भिडियो बनाउने मन थियो नि, के गर्नु भएन है। ठिकै छ।
जसमा यहाँ आऊ,
ऊ चाहिँ खानु के हतार आएर क्या।
यता
टिका लगाएको पनि भिडियो बनाउनु ल, भ्लग बनाउनु ल, यसमा जोड्नु। Wow beautiful Jasmine, wow beautiful.
यता यहाँ बस नि।
यो आफ्नो त बिजनेसतिर हतार छ अरे क्या।
जानु
हेर्बिन लाग्दैन, हेर्बिन नानी। सुला पनि जानु क्या,
जानु छिटो भयो
दादाको कपालबाट त उयो निस्किन्छ त, धुवा निस्किन्छ।
सुला बा बोलाउँदा। ल अब यिनीहरूको फोटोसोटो खिचिदिन्छु, अनि त्यसपछि यिनीहरूले बनाउँछ भ्लग यो पछि चाहिँ अब।
यहाँ फोटो सुट हुँदैछ गाइजहरू अरे। जस्मिन
ल दुईजना लु बस्छ, लु म फोटो खिचिदिन्छु एउटा। ल
फोटोग्राफर हुनुहुन्छ यता अरुण राणा मगर।
म त अर्को फोटोग्राफर त नि, उनीहरू राम्रो गाइड हेरे। ल म रिस यता हेर।
जस्मिन त्यतै गर्नु, त्यही गर्नु, त्यही पोज खतरा हुन्छ त।
ल हुन्छ,
जस्मिन यता हेर।
राम्रो खिच न त्यहाँ मलाई भएन। पोज दिएको, पोज दिएको।
जस्मिन
ल दुईजना जाऊ अब, चारजना खिच, सबजना चारजना, चारजना। ल अब पोज दिएको देखि नगर न यार बहिनी। मोबाइल झन् गर
क्या मात्रै फोटो सुट अरे हाम्रो चाहिँ एउटा एउटा भन्नु अरे।
ल जस्मिन पोज दियो, हाँस।
ल ल ल ल हाँस्यो हाँस्यो हाँस्नु भनेको हेर्नु न दिदी, उता उता हेर्नु न दिदी, हाँस्नु भनेको हेर्नु।
त्यसरी होइन, नकल नपार्ने, नकल पार्नु हुँदैन।
लुगा फोहोर
छोराछोरी उता हेरिराख्नु भएको छ हेर्नु।
ल उ गर, पक्रेर
रहेछ।
छिटो
जस्मिन यता हेर, आयो निधाएको छ त।
यस्तो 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 गर्ने। ल एउटा एउटा टिकटक बनाउनु त्यहाँ बसेर नाच।
गोर्खाली अन्दिरीलाई ओइ जस्मिन बाई गर्न, बाई भन, गएको भन न। जाम जाम छिटो न छिटो।
हेलो गाइस, अब हामीले
फाइनली गाइज हामी आधी बाटोभन्दा थोर आइरहेछौँ है गाइज। भर्खरै भर्खर हामी हाम्रो स्कुल आउँदै आइरहेछौँ। यो भवन अरे हाम्रो भवन
भवन सबभन्दा अग्लो भवन हो यो।
अहिले देखाऊँ न त। छिटो जाऊँ गाइजहरू,
म मुठा लानु पर्यो।
जाऊँ जस्मिन छिटो। जस्मिन के भयो, के भयो मुसा?
मलाई चाहिँ गलो रे गलो रे।
हेलो गाइजहरू उठ उठ जाऊँ छिटो जाऊँ। गल अरे क्या नसुताइ फेरि।
हामी चाहिँ हिँडेको है अब रासा जान्छ, केही सामान पनि बोक्नु परेको छैन के अरे। अरू नि देखिरहेछ। Bye bye.
ढोकामा लगाउनु पर्छ।
हामीले टिका लगाउने बेला भइसकेको छ भन्नु अरे।
माटो सानो डल्लो पारेर
पर्छ नि बन्दुक पड्काएको
गर्दै ठिक्क हुन्छ।
यता जस्मिन यता अङ्कल हाम्रो कान्छी सानी भन्दा अरे यसो कुरो हात लाग्छ भन्नु अरे।
इन्द्र नसुते इन्द्र नसुते हुन्छ दशरथे मन हुन्छ दुर्योधने। जङ्गल बोके गति पाउने सतुर छ इन्द्र गबे। ल एउटै टाँसिँदैन त।
काँटीले ल्याएर छिर्नु मेरो पल्ला
ल
भएन
भएन।
मलाई त खुट्टामा ढोकेन यार।
टिका।
सिरिन्छ दशरथे दुर्योधन सिर्जङ लबुके गतिस्थ पाउने।
बेहुली अलिकता सर त।
फाइनली गाइज हामी चाहिँ माउलोबाट पनि फर्किसकेको छौँ। माउलो चाहिँ यता छ, यता यता यता। अनि त्यसपछि हामी चाहिँ घर बाटो लागिसक्यौँ। अहिले कति बज्यो? 2 बजिसक्यो। छिटो जाऊँ, मार्छ फेरि हामीलाई त, नाच्नु पर्ने छ नि त। अनि उहाँ स्टेजबाट पनि गाइजहरू सबैजना बाइकमा जान्छ, हामी मात्रै हिँड्दै। अब उहाँ त रूपसेदेखि तर आधी बाटोदेखि फेरि साथीहरू छ क्या, अतीक्षा र नाखान ठुलो बाबुको छोरा र छोरी। छिटो नआउ कति ढिलो हिँडेको, ए रिस उठिसक्यो मलाई।
ठुलो बाउ है।
यता आएर गाइजहरू भन्नु अरे। ओइ जस्मिन मुसा छिटो हिँड, सबैजना रातो रातो लुगा लाएर सबजना बाइकमा। छिटो हिँड कुद।
निधारमा टिका हातभरि पैसा
ए यसो आशीर्वाद भन्दा दक्षिणा ध्यानमा चाहिँ आउन तपाईँ।
दक्षिणा आउँछ दसैँ आउन क्या सुवायो अरे बोक्दै अरे क्या। म चाहिँ दुईटा मोबाइलबाट ब्लगर देख्दैछ नि, कसरी देख्दैछ माथि यस्तो हुनुपर्छ नि देख्छ। आया भयो भएछ। हामी जान्छौँ है। मेरो मोबाइल दुईवटा ब्लग बनाउने हो, दुइटैमा पैसा कमाउने हो। साँच्ची भन्नुपर्दाखेरि पैसा कमाउने हो। अनि हेर्नुहोस् म ब्लग बनाउँदैछु क्या। अनि यहाँ टुका लुकेर गयो, टुका त डाइस खेल्नु। हेर्नुहोस् यहाँ लुकिरहेछ लङ्गुर। यहाँ मोबाइल स्विच अफ गर्छु कि। यो फाइनली साथीहरू हामी चाहिँ आधी बाटोमा आइसक्यौँ। अनि यो चाहिँ मेरो दिदीको भ्लग बनाउँदैछु। अनि दिदीले भ्लग लामो 1 घन्टाको होस् भन्नुभएको छ, त्यसैले म भ्लग बनाउँदैछु। अनि पर्खिने अरण्यहरूलाई पर्खिमै अरण्यमा पढाउँदैछु एकैछिन ल। मेरो
हेर्नु न गाइजहरू होइन, हामी चाहिँ टिका लाउन खासमा यिनीहरू चाहिँ के के खाँदैछ, बोरा बोरा बोकिरहेछ। मुसा ए मुसा उता सलो घिस्यो, मिलाइदियो तपाईँ, मिलाउनु है। सबै जानेको जति मेरो चाहिँ माला चुटेर आउँदा आउँदै
हाम्रो दिदीको चाहिँ डिस्प्ले गइरहेको छ क्या भर्खरै
डिस्प्ले गएको थियो, फेरि भयो।
मोबाइल बिग्रिसकेको छ, त्यही भएर आइफोन किन्नु भएको 13।
13 गाइजहरू होइन, के भन्नु अब यो आउँदा आउँदा जस्मिन निधाइसक्नु भएको छ। उहाँलाई चाहिँ अब ए मलाई त म त एकछिन छुसेन, जाँदा पनि आउँदा पनि छुसेन छैन।
कति पऱ्यो धारमा छिर्न के
बोल त
कस्तो बोक्सी हौ,
बक्सीहरू
त्यसो नभए भिडियोमा लास्ट लाग्दैन तँलाई।
कसरी यहाँ ढामा हालेन पहिला
पानी आइसक्यो गाइजहरू।
यो भिडियो बनाएर यस्तो
भिडियो बनाउनु नानी बोक्ने कार्यक्रम हुँदैछ यहाँ चाहिँ।
कोरियामा
हामी चाहिँ यता दादाहरू
एउटा मुनिबाट ल एउटा माथि के गरेको
बहिनी सुतेको अवस्थामा चाहिँ
भयो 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 भन्छ नि। पौडी पौडी छ।
ओ भोला गर्ने सल चाहिँ छोड्ने
ए अँ भन्दा
दिनुहोस् तपाईँको मोबाइल।
के गर्नु अब, कसैले पुगेन, लास्टमा अतीक्षाकै भागमा पुग्यो। के गर्नु यस्तो छ जिन्दगी भन्दा। ल बाइक आयो, खाली बाइक छ भने एकजना जाऊ त।
म जान्छु।
जस्मिन लिएर
हो, खाली बाइक छ भने एकजना जस्मिना लिएर जाऊ न। ए उता सर सर
सरोज सरलाई नि फेरि पनि आयो।
यहाँ चाहिँ बाइक आइसकेको छ अवस्था भन्नु अरे। के भन्दै
सरोज सर हाम्रो स्पेसल मान्छे।
निद आयो।
ल फाइनल्ली हाम्रो बहिनीहरू चाहिँ सबैजना मामलादेखि आइसकेको छ, तर यिनीहरूले भ्लग, यिनीहरूलाई मैले भ्लग के बनाउन चाहिँ के बनाएको भन्न त, कस्तो दामी बनाउनु लाग्यो, माउलो गएर टिका लाग्यो यताउति भ्लग बनाउँछ भनेको जानेन छ। कान्छी के भयो? सबैजना माउलोदेखि आएछ, लाज लागेर होला बनाउनु न। अनि के भयो, फुल नटी होला त्यहाँको। अनि अहिले चाहिँ हामी चोकमा छौँ। अनि आज चाहिँ हाम्रो स्टेज कार्यक्रम छ नि त, स्टेज डान्स अनि त्यही भएर काम गर्दैछ मेरो बहिनीहरू यहाँ स्टेज बनाउँदैछ।
15
15 15 15 बाई 15 को।
कुरा त्यता
र 15 भन्दा पनि कति
अनि ल्याएको उयो टेन्टहरू ल्याएको,
खोइ ल्यायो हाम्रो घरमा थियो
15 त होइन, 12 12 13 जति बनाउँदा ठिक्क हुन्छ।
कसले ल्याएको टेन्टहरू?
टेन्ट भन्नु न।
13 13 13 13
फेरि बोल्दा
अरे यस्तो
13 ठिकै हुन्छ। अनि अरूभन्दा पनि यहाँ 15कै बनायो भने त अनि फेरि त्यो हाम्रो क्लबको कुर्सी त काराकुरु खप्ट्याउनु पर्छ
अनि यहाँ चाहिँ हाम्रो स्टेज बन्दैछ। अब म तर पानी परेको परेकै परेको परेकै परेको परेको भएर नि बल्ल बल्ल पानी अलिक रहेको छ। अनि यहाँनिर स्टेज बनाउने अरे भाइ बहिनीहरू यहाँ बनाउनुलाई रेडी हुँदैछन्।
कुर्सी त काराकुरु खप्ट्याउनु
तपाईँहरूलाई म देखाउँछु अहिले, तर लाइन चाहिँ छैन, अघि टारसम्म त आएको थियो,
कतिको बनाउँदा ठिक हुन्छ। मुनि यो दोबार्ने भए चाहिँ होइन मौसम अलिकति दोबार्ने उचित ठिक्क यसरी कुर्सी राखेर बाँध्ने भए त अलिकति दोबार्नु पर्थ्यो।
लाइन आएन भने त यहाँ वडामा माग्नु पर्यो त लाइन होइन। सबैजना काममा धमाधम छ यहाँ।
12 13 10को बनाउँदा नि हुन्छ।
त्यसो नभन न, अगाडि नै देखाउँछ भन न।
मान्छे बस्ने यो हामी बस्ने त अलिक सानो बनाउँ न, यता मान्छे बस्ने ठाउँ पनि राख्नु। लुगा फेर्ने ठाउँ पनि बनाउनु पऱ्यो नि त यता पछाडि।
मान्छे त जानु। सबैजनाको दसैँ कस्तो भयो? आफ्नो त कट्टु र भेष लायो, बस्यो, सेन्डल लायो, गाह्रो छ। दिदी पनि छैन, दाजु पनि छैन, लुगा किनिदिने अनि यस्तै छ हाम्रो त। किन रुको भने सबैजना टिका खोइ साथी, तिमीहरूको टिका खोइ, मामुलोमा लगाएको टिका खोइ।
यहाँ पनि बार्नु भन्दा अनि त्यो खोल्ने मान्छे कसरी गर्ने त त्यो पर्दा सार्ने?
अब सबैजनालाई ह्याप्पी दसैँ। हाम्रो चाहिँ यस्तै उस्तै भयो, दसैँमा टिका पनि लाउनु तर नमजा हुन्छ कि घरमा बसेर यसो अलिअलि हल्का ड्रिङ्क स्ट्रिङ्क गऱ्यो सबैजना मिलेर अलिअलि खाइयो, ड्रिङ्क मात्र होइन अरू के के पनि मासुहरू भुटेर अनि त्यसपछि करेन्ट जाउजा लगेर अनि त्यसपछि त्यो बियर लगेर त्यति नै खाएको हाम्रो त्यति नै दसैँ, त्यति नै दसैँ मनाइयो होइन।
अब यहीँ
अब टिका लाउने भए पो रमाइलो हुन्छ, टिका लाउँदैन। बहिनीहरू चाहिँ माउलो गएर टिका लायो। अनि त्यसपछि अब रात पनि पर्ने बेला भइसक्यो। अब यहाँ स्टेज बनाउँदैछ, त्यसपछि अब अहिले म स्टेज बनाइसकेपछि तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला है। मेरो नानीलाई, मेरो कान्छीलाई दसैँ लागिरहेछ होइन काली? यो सल चाहिँ के गर्ने यहाँ देखाउ न बुट्टा। अनि मामुलो मामा भाटुङ गयो, मामाले पैसा दिनुभयो, पैसा खोइ, पैसा खोइ खुसीले। अनि के के खायो? चिची खायो, मामा पनि खायो, बोही हुनुहुन्थ्यो मामा। अनि मामालाई नमस्ते गर्यो, कसरी नमस्ते गर्यो देखाउ त, जोरले गर्यो, जोरले गरिदेऊ, कसरी देखायो गर, लाज लाग्यो हेलो भन्दा माया गर्दै सबैलाई माया गरिदेऊ दसैँको उपलक्ष्यमा, माया गरिदेऊ मामालाई सबैलाई, I love you भन्न। यहाँ यत्रो ठुलो छोरीले भन्दैन। मेरो कान्छी बहिनी बेहुली भएर बसेकी छिन्।
तिमीहरू चाहिँ तिमीहरू कता घर लागेको?
आयो, हाम्रो चाहिँ ड्रेस आइसकेको छ गाइजहरू।
अब यो लुगा यहीँ राखौँ न, उहाँको पनि लिएर आऊँ केटाको पनि। छ्या आउँदा सुहाएर है मारुनी नाच्ने मान्छे।
आइरन आइसकेको।
चोलो त्यो चोलो राम्रो छैन भन्थ्यो नि, कति राम्रो छ हेर त।
हुन्छ जसलाई पनि
अलि ननिकाल्नु त्यहाँ के
यहाँ
ननिकाल्नु क्या
क्लबको ड्रेस पनि ल्याइसकेको, क्लबको ड्रेस पनि ल्याइसकेको यहीँ।
को आउँछ भन्नु रहेछ, पैसा दिनु अन्धिरी आउँछ भनेको मैले।
म हाम्रो क्लबको केटाकेटीहरू धेरै। हजुरहरू समक्ष जस्मिन के भयो, के भयो? यता यता हामी यहाँ डान्स हेर्न।